हेलो नमस्ते, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। So thank you so much, first of all सबैजनालाई thank you so much मलाई चाहिँ बर्थडे विस गरिदिनु भएकोमा, जुन चाहिँ डाइरेक्ट इन्डाइरेक्ट म्यासेजमा, मेसेन्जरमा, फेसबुकमा, इन्स्टामा, टिकटकमा, युट्युबमा जहाँ कहीँ पनि मलाई विस गर्नुहुने सम्पूर्ण मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनी, मेरो आफ्नो आफन्त, मेरो भ्युवर्स सबैजनालाई चाहिँ एकदमै मनैबाट thank you so much. यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा यसरी नै माया गरिरहनु होला। यसपालि चाहिँ मैले बर्थडे चाहिँ सेलिब्रेसन गरिनँ। सो कतिजनाले ट्विन्स कपालको भ्लगमा पनि बर्थडे किन सेलिब्रेसन नगरेको, दिदीहरूसँग भेट्न किन नआउनु भएको भनेर कमेन्टहरू देखिरहेको थिएँ। सो यसपालि चाहिँ मैले बर्थडे सेलिब्रेसन नगर्ने नै भनेर सोचिरहेको थिएँ। मैले दिदीहरूकोमा पनि नगइकन यता पनि कतै पनि मनाइनँ। दिदीहरूले पनि सेलिब्रेसन गर्नुपर्छ आउन त भन्दै हुनुहुन्थ्यो, तर म जान पाइनँ किनभने मैले अगाडि नै सेलिब्रेसन नगरौँ होला, यसपालि खासै सेलिब्रेसन गर्ने माहौल छैन भनेर भनिदिएको थिएँ। अनि त्यहाँबाट दिदीहरू पनि अहिले अनलाइन आफ्नै प्रोडक्टहरू सेल्स गर्दै हुनुहुन्छ, अनलाइनमा कामहरू गर्दै गर्नु भइरहेछ होइन। अनि त्यसपछि बच्चाहरू पनि हेर्नु पऱ्यो, प्लस अफिसतिर पनि गइरहनु भएको छ, भ्याउनुहुन्न होला भनेर मैले चाहिँ पर्दैन, दुःख किन गर्नुहुन्छ भनेर चाहिँ म नगएको हो। असो कतिपयले चाहिँ किन जानु भएन भन्दै हुनुहुन्थ्यो। अनि बर्थडे फेरि अहिले म यहाँ दाइ भाउजूसँग बसिरहेको छु नि त, अनि सेलिब्रेसन कि त सँगै गरौँ नत्र म मात्रै उता गएर चाहिँ नगरौँ होला जस्तो लाग्यो। अब दाइ भाउजूलाई नि अलिकति खलो लाग्न सक्छ भन्ने हिसाबले चाहिँ मैले कतै पनि गरिनँ। सो अनि हामी चाहिँ दाइ भाउजू अनि भतिजहरूसँग चाहिँ राति डिनर गर्न चाहिँ बाहिर गएको थियौँ। अनि अरू खासै केही गरेनौँ। यसरी नै मेरो बर्थडे गयो होइन। अहिले त अब बर्थडे मनाउनै नि रहर लाग्दैन, मन पनि लाग्दैन होइन, यत्रो बुढो भइसक्यो। अब चाहिँ बच्चा बच्चीको बर्थडे हो क्या, बर्थडे भनेको चाहिँ अब ठुलो भइसकेपछि अब एकैचोटि बिहे भोज खानुपर्छ गाइज होइन। Don't worry, दिदी भेनाजुलाई पनि एकैचोटि बिहे भोज खुवाउने हो बर्थडेको केक खुवाउनु भन्दा। त्यही नै हो। अब म ट्विन्स हाउसतिर पनि जान्छु होला भ्याएँ भने। आज म दिदी भेनाजुसँग पनि भेट्ने छु। सो आजको ब्लग के के हुन्छ हेर्दै गर्नु होला। Let's go.
A few moments later.
भाइ बर्थडेमा नआएर तैँले धेरै कुरामा घाटा पाएँ। तँ पनि बात चढाएर हुनु भाइले धेरै धेरै घाटा पायो। म कापेरीमा
म मेन रोडमा आउँछु, घुमाउनु नि गाडी।
बनाइदिएको नि आफै लाउँछु। कापेरी गिफ्ट किनिदिएको थियो, दिएरै गयो भाइ।
मलाई चाहिँ सो गाइज म चाहिँ यहाँ ट्विन्स कपालको अफिस आइसकेको छु, नयाँ बिजनेसको शुभकामना। फलो फुलो।
साथीहरू के गर्नु, बच्चा पनि सम्हाल्नु पर्यो। बच्चा आज बच्चा हेर्ने मान्छे आज शङ्कर भाइ पालो, दाजुभाइ पालो पालो।
बच्चाको सम्हालो कि घरको सम्हालो? ए आज शङ्करको दिदी घरमा हुनुहुन्छ।
ए भेनाजु घरमा हो?
छुट्टी आज शङ्कर भाइको हाफ छुट्टी, फेरि फुल पनि होइन।
ओहो
अनि म जान्छु भने
के हो आमा, मेरो लागि गिफ्ट हो क्या?
यो लास्ट बचेको स्टक हो हाम्रो चाहिँ जिन्सको लुगा चाहिँ हाम्रो साथीहरूले यति मन पराइदिनु भयो कि होइन।
सकुशल सकुशल सबै कट्यो भन्नु। दिदीहरूको बिजनेस देख्न सक्नुहुन्छ यहाँ मारामार भइरहेर। मलाई नि पार्टनर बनाउनु न यार
आउँदै
यहाँ प्याकिङ गर्ने मान्छे नभएर यहाँनिर हामी स्टाफ पो खोजिरहेको छौँ होइन।
स्टाफ वान्टेड भनेर बस्या बसेको हामी।
प्लिज, मलाई हायर गर्नुहोस् कृपया।
ल आउनुहोस् आउनुहोस्, बिहानै कति 6 बजीदेखि
कल्पनाले के भन्दा त मलाई 50,000 ल्याऊ महिनाको, मै आउँछु कि भन्दा बच्चा पनि हेरिदिन्छु।
बच्चा हेरिदिन्छु, भात पकाइदिन्छु।
हामीले त हेर्नु अफिसमा
म पुरै एक्लै ह्यान्डल गर्छु, तर बच्चा हेर्ने मान्छे चाहियो भने
म हेरिदिन्छु, कति तलब दिने होला, एग्रिमेन्ट गरिहालौँ।
बच्चा हेऱ्यो नि भाँडा पनि म लिने, भाँडा म लिने, भात पकाउने घर बढाउने।
त्यो त एग्रिमेन्ट गरौँ न कति वर्षको
मेरो मान्छे कोही पायो भने राख्छु भनेर सोचिरहेको छु।
यत्रो।
महारानी भएर बस्ने रे।
महारानी के हुनु, यहाँ अफिस आएर दरब दिनु पऱ्यो नि त।
सो गाइज फाइनल्ली म चाहिँ यहाँ ट्विन्स कपालको बिजनेसमा सामेल हुन आइपुगिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ
यो दाइ भिनाजुहरूको बुढाहरूको अफिस हो, कब्जा गर्ने भयो बुढीहरूले।
भेनाजुहरूलाई यहाँ गेट निकाल, घर निकाल, घर निकाला त भयो भयो, अफिस निकाला भइसक्यो।
ल त्यस्तै होला जस्तो छ यहाँनिर।
अब यसो सबतिर आँखा लाउनु पऱ्यो नि त, फेरि यसो सडक पटक गएर हामी घर बच्चा हेरेर बस्नु र बुढाहरू अर्कै बच्चा हेरेर पुगेको छैन।
सबतिर दिदीहरूले कब्जा गरिसक्नु भयो होइन, सबतिर कब्जा गरेर यहाँ हाइज्याक गरिसक्नु भयो।
त्यस्तै भइरहेको छ अवस्था।
कहाँबाट आयो त हौ तिमीहरू? ल ल कहिले नआउने मान्छे भनेर के भन्नु।
बाटो बिर्सेको यतातिर आइपुगेछ हामी त।
बर्थडेको दिनको केक उयो
ए भाइ त बर्थडेमा
ए खोइ केक,
सबै
ट्विन्स कपालले के भन्नु भाइ खोइ त ट्विन्स कपालकोमा आएन भनेर त पनि आएन, गुनासो भइरहेको छ।
खोइ मेरो केक, अनि खोइ त मेरो भाग केक त खोइ
खाइदियो हामीले।
तेरो भाइको अब अस्ति त राखेको थियो, हामीले अर्कोलाई दियो त नआएर रिस उठाएर रिस उठेर अरूलाई पनि दियौँ हो।
आफैले काटेर खानुभयो क्या।
केक पनि अर्डर गरेको थियो, लिनु गयो धन्न ल्याएन।
म चाहिँ बर्थडे गिफ्ट लिन आएको नि त अहिले। म बर्थडे नमनाउने भनेर बसिरहेको थिएँ होइन, के बच्चा जस्तो मनाउनु, यत्रो बुढो भइसक्यो, लाज लाग्छ हौ केक काट्न पनि, साँच्ची भनेको।
मलाई त मनाउनु चाहिँ मन लाग्दैन सुन्नको लागि। हो भने साथीहरू बर्थडे सर्डे चाहिँ सानोमा मनाउनु मन लाग्दैछ। अब आफू कमाउने भयो, व्यवहारिक भयो होइन, बर्थडे सर्डे मजा पनि लाग्दैन, मनाउनु पनि मन नलाग्दो रहेछ है।
कमाउने भयो अरे,
ओ my God, first time सुनेको।
कमाउने भयो भन्नु त, दुःख गर्ने भयो भन्नु।
बुढो भयो साथीहरू, बुढो भयो, अब आफ्नो छोराछोरीहरूको बर्थडे मनाउने दिन आइसक्यो, अब आफू के बर्थडे मनाउनु,
दिदीहरू कमाउने भइहाल्यो, अब भाइलाई रमाइलो, अब यसो बेला बेलामा पकेट खर्च माग्न आउनु पऱ्यो।
पकेट खर्च दिनुमा यसो ठिक छ ठिक छ।
पकेट खर्च सिद्धिँदा चाहिँ ल एक कल हानेर। यतातिर चाहिँ अर्डर टिपेर भ्याइ नभ्याइ छ, यता फेरि म्यासेज रिप्लाई दिन भ्याइ नभ्याइ हो,
यस साइजहरू सोधेर आएको नि त्यही फ्री साइज हो, ढुक्क आउनुहोस् भनेछ।
मिलेन अनि फिटिङ गरेर लाउनु सक्यो।
अनि सबैभन्दा सजिलो चाहिँ फ्री साइज लुगा हुन्छ कि, साइज हेर्नु परेन, फ्री साइज हुन्छ। साथीहरू काव्य दिव्याको बिजनेस चाहिँ यस्तो भइरहेछ, हजुरहरूले पनि सम्झेर काव्य दिव्यालाई यसो केही लाउनु मन लाग्यो भने काव्य दिव्यालाई सम्झिनु होला, हाम्रो पसललाई काव्य दिव्यालाई सम्झिनु होला होइन। हाम्रोमा चाहिँ के के छ भने चाहिँ हामीले सबै अपडेट दिनै पाएको छैनौँ, भ्याउनै भएकै छैन हाल्नलाई अझै पनि। हामीले चाहिँ जस एकदम टाइम म्यानेज गरेर एउटा एउटा दिनको हालिराखेको छौँ। हाम्रो केडिया कलेक्सनमा हेर्न सक्नुहुन्छ हाम्रो के भन्छ
यो नाम चाहिँ कसले जुराएको हो त फेरि?
यो नाम चाहिँ सङ्कल्पले काव्य दिव्याको नामबाट।
ए काव्या के मात्रै आयो?
या त दुइटै त्यहाँ एउटा भइहाल्यो, डिया काडिया केडिया केडी कलेक्सन राख्ने कि भने फेरि केडिया नै राम्रो लाग्यो भने केडिया,
ए अँ
केडिया, केडी कलेक्सनै राम्रो छ हौ।
हजुर केडी ठिक हो है, केडी कलेक्सन
अँ यसरी भन्यो भने चाहिँ केटी राख्नु भएको हुन्छ तर ठिकै छ, युनिक छ नि त होइन।
यहाँ हाम्रो फेरि यता फेरि नामको चाहिँ एकदम झन्झट छ यता फेरि, नामकरणै हुन गाह्रो पर्छ फेरि। सो फाइनली आइसकेँ होइन। बर्थडे मनाउन कतिजनाले आउनु भएन भन्दै कमेन्ट देखिरहेको थिएँ।
आज चक्लेट सक्लेट ल्याइदिनुहोस् त हौ, भाइको चक्लेट खान खुसी लाग्यो नि,
अब भान्जाहरूलाई ल्याइदिउँ भने दिँदै दिँदैन भान्जाहरूलाई बिचरा, अनि के ल्याइदिनु त नि?
भान्जाहरू ठुलो भाइ ल्यायो चक्लेट नखाएको तैँले खाएको। सो गाइज अब हामी चाहिँ के गर्नु लागिरहेको छु म बिर्सेँ है, तिमीहरूले भुलाइदियो। मुझको एउटा झोला दियो त प्याक गरौँ।
प्याकिङ हो क्या
केही छ त झोला?
यही झोला ए के छ हौ सोनियाको हालखबर? साइलेन्ट छ सोनिया छेउमा बसेर। के छ हौ सोनिया हालखबर?
ठिक छ।
हराइ त हौ तिमी त, फोटो भिडियो मात्रै देख्छौँ। सो गाइज यो चाहिँ एउटा हाम्रो के भन्छ हाम्रो तर्फबाट हाम्रो के भन्छ हुनेवाला बुहारीको लागि एउटा गिफ्ट, सानो गिफ्ट।
हाम्रो कलेक्सनको हो भने, हाम्रै प्रोडक्ट हो भने।
Thank you. Birthday चाहिँ भाइको गिफ्ट चाहिँ सोनियाले पाइरहेको साथीहरू।
अँ भने यो त नाइन साफी भयो त।
अब खुस हो जा भाइ, अब गर्लफ्रेन्डले गिफ्ट पाउनु र तैँले पाउनु एउटै हो। जो तेरा है वो मेरा है। सो गाइस त्यही नै हो, अब हाम्रो चाहिँ सानो बिजनेस स्टार्ट भएको छ। अनि हाम्रो के भन्छ हामीलाई चाहिँ अब अस्ति नैदेखि सोनियालाई चाहिँ सम्झिराखेको थियौँ हामीले यो बिजनेस स्टार्ट गरेबाट होइन, सोनियालाई पनि राखेर गर्ने कि होइन, फेरि उसले जब गरिरहेको भएर चाहिँ हामीले अनि के डिस्टर्ब गर्नु भनेर चाहिँ हामीले सोचेनौँ। सो त्यही नै हो, अब फेरि बिस्तारै हाम्रो यता सोनिया बुहारीले पनि गर्छु भनेर एकदम तातिएर आउनु भएको छ।
होइन, गर्नुपर्छ त, मतलब यत्तिकै बस्नुभन्दा आफै क्यापेबल भएको राम्रो कि
जोस जागेका साथ।
इन्डिपेन्डेन्ट हुनु परेन।
इन्डिपेन्डेन्ट होइन। हाम्रो चाहिँ के सोचाइ के साँच्चीकै भन्ने हो भने अनेस्टली भन्नुपर्दा 2 वर्षसम्म रोकिदिनुको कारण पनि हामी थियो होइन। काव्य दिव्याले चाहिँ पहिलेदेखि नै गर्छु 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 भनिरहन्थ्यो होइन, तर हामीले चाहिँ हामी सक्दैछौँ गर्दैछौँ तिमीहरू किन गर्नु भनेको थियौँ, तर उनीहरू चाहिँ आफै गर्छौँ भनेर तातिएको छ। जेसुकै कुरामा पनि इङ्गेज भएको राम्रो होइन। आफैले आफ्नो आफ्नो कतिपय कुराहरू चाहिँ मैले के विचार गरेँ भने नि, बिहे गरिसकेपछि त आफ्नो घरतिर माइततिरको आमाहरूलाई बुवाहरूलाई केही कुराहरू किनेर दिनु मन लाग्यो भने बुढाहरूसँग मागेर फ्याट्ट म यता गरिदिन्छु न भन्नु नसक्दो रहेछन्, त्यो कुराको इच्छा पनि होला। यो त विशुद्ध भ्याजहरूको केही पनि भ्याजहरूले केही पनि टच गर्दैन, जेसुकै जति कमाउँछौ जति जे गर्छौ होइन तिमीहरूकै भयो
विशुद्ध।
गर्ने भए हाम्रो खातामा हाल्दा।
हामीले छोडिदिएकै हो, उनीहरूलाई नै हो, साँच्चीकै हो। हामीले फेरि इन्भेस्ट चाहिँ गरिदिए हो, तर हामीलाई प्रफिट चाहिँदैन, तिमीहरू नै हो हामीले छोडिदिए हो, साँच्चीकै हो, केही चाहिँदैन हामीले छोडिदिए हो होइन।
ए सावा पनि चाहिँदैन,
होइन है, साउ चाहिँ चाहिन्छ भनिरहेको थियो।
तिमीहरू ए
साउ चाहिँ हामीलाई जोडेर हिसाब गरेर दियो।
ब्याज सहित क्या।
होइन साँच्चीकै भनेको उनीहरूले दुःख गरेको छ, हामीले यो चाहिँ लिँदैनौँ पनि, जेसुकै गर आफ्नो इच्छाले जे जे मन लाग्यो त्यही गर हामीले छोडिदिए पनि छौँ होइन। र गर्नु अलिअलि जस अलिकति खुसी पनि छन्।
सोझी बुढी पाएको के भन्छ खुस
म
सोझो पनि बुढा पायो नि, अब बुढीको कमाइ पुरै सर्टै चलाइदिएर चलाइदिने भने के हुन्थ्यो,
हुन्छ, फाइदा
ए
त्यो चाहिँ बुढो चाहिँ सोझो होइन।
अब बुढो सोझो कि बुढी सोझी भने
होइन साँच्चै के हो, हामीले त
साथीहरू हाम्रो यो हामी यो अघि बढ्नमा चाहिँ हाम्रो हस्बेन्डहरूको पनि साथ छैन, किनकि उहाँहरूको साथ सपोर्ट बिना हामी गर्न चाहिँ एकदमै इम्पोसिबल हो, किनकि बच्चा कसैले बच्चालाई हेर्ने, कसैले यहाँ मेसेज हेरिदिने, अनि विकल्प दाई मेसेज हेर्ने, भिडियो अपलोड गरिदिने काम गरिदिइराख्नु भएको छ होइन।
आयो है आयो लास्टमा अहिले भए पनि
सो चारजनाकै हात छ यो बिजनेसमा चाहिँ, चारजनाकै हात खुट्टा मिलेरै बनेको छ यो, नत्र त इम्पोसिबल छ तिनवटा बच्चालाई साथसाथमा लिएर हिँड्न,
ट्विन्स कपाल कलेक्सन राखिदिनु पर्ने।
तिनवटा बच्चालाई लिएर हिँड्न एकदम कठिन छ होइन। तर यो चारजना मिलेर एकदम टाइम म्यानेज गरेर गरिराखेको छौँ हामीले, एकदम सदुपयोग, एक मिनट पनि खेर फाल्नु भएको छैन हामीलाई होइन। अब कान्छा लिन जाने बेला भइसक्यो, अब म एकदम तयार भएर
सब चारैजना बिजनेसम्यान भयो होइन, खाना चाहिँ कसले बनाउँछ नि?
खाना दिव्या कहिले मैले, कहिले दिव्याले, कहिले कसले काटकुट गरेर छोड्यो हुन्छ, त्यो त त्यतिकै नछोड पाक्दैन, फेरि कहिले काहीँ काटकुट गरेर त्यतिकै बस्छ,
कि त बाहिरै खाना त भएन नि।
होइन, बेलुका बेलुका त त्यो दालसँग अब हामी दाल र अचार भए पुग्यो, उहाँहरूलाई फेरि दही भएछ भने झन् कोही पाहुना आएन र आनन्द भयो हो।
दाल भात खाइन्छ।
अब हामीलाई अब त्यो त्यस्तो जुस बिहानको उब्रेछ यतिखेर त्यो खायो, त्यसरी टाँसो मार्यो, उहाँहरूलाई फेरि दही भएछ पुग्यो नि त, अनि भात पकाइदियो भयो।
हिजो तरकारी बनाउनु भने त्यतिकै काटेर राखेँ, यति हतार भयो कान्छा पकाएन,
हिजो पनि पकाउनु भ्याएन।
दाल भात खाएर टर्लिदियो।
बिजनेस गर्न गाह्रो छ,
दुःख छ नि हो बिजनेस गर्नलाई, दुःख छ धेरै, तर अब दुःख त सबै थोकमा छ।
फाइदा पनि छ भन्नु।
केही गर्न त सजिलो त छैन, यसमा पनि एकदम मेहनत चाहिँ चाहिन्छ, डेडिकेसन हुनु पर्यो त्यही अनुसारको।
होइन, फाइदा
तर फ्री मान्छे हाम्रो भाइहरू जस्तो जल्दा बल्दा युवाहरूले चाहिँ एकदम टाइम दिएर गर्न सक्छ होइन। हामी त अब हाउसवाइफ भयो, बुहारी भयो, बच्चाको आमा भयो, कसैको श्रीमती भयो, यो भएर सबै कुराहरूलाई साथमा लिएर हिँड्नु चाहिँ अलिकति गाह्रै हुन्छ होइन। तर तिमीहरू जस्तो फ्री मान्छेहरू चाहिँ एकदम सजिलो भन्दा नि फुल टाइम दिएर गर्न सक्छौँ कि है। साथीहरू सबजना मोटिभेट हुनु होला मेरो कुरा।
हामी चाहिँ यहाँ दिदी भेनासँग बिजनेस आइडिया लिँदैछौँ। अब हामी पनि चाँडै बिजनेस गर्नु पऱ्यो आइडिया लिएर यहाँ टक्क लाएर यहाँ आइडिया दिँदै हुनुहुन्छ होइन।
होइन गर्नुपर्छ। हाम्रो चाहिँ भनाइ
गर हो तिमीहरू दुईजना मिलेर गर न, त्यो दुनियाँ भौतारेर हिँड्नुभन्दा त।
होइन यस्तो हो, नाफा घाटा आफ्नो ठाउँमा छ र इङ्गेज रहेर डेडिकेसन गरेर गर्न सक्यो भने होइन पछिसम्म घाटा पनि हुन्छ नाफा पनि हुन्छ होइन, तर त्यो
होइन, यस्तो हो, बिजनेस अब घाटा पनि लाग्छ, नाफा पनि
अलि टाइम त
कुरालाई चाहिँ सामना गर्न सक्नु पऱ्यो। हामी त 11-12 वर्षदेखिबाट भइसक्यो बिजनेसमा, कतिपयलाई थाहा नहुन सक्छ। हामी दाजुभाइ चाहिँ यस्तो यस्तो कुराहरू पार गराएको छौँ, हामीलाई मात्रै थाहा छ होइन। तर पनि अहिलेसम्म त्यो कुराहरूबाट चाहिँ हामी कहिले पनि हडबडाउँदैन, किन भन्दा व्यापारमा कहिले के हुन्छ कहिले के हुन्छ भनेर। स्टिल हामीले अफिसै कतिवटा चेन्ज गऱ्यौँ, कतिवटा अफिस थियो हाम्रो, कतिजना स्टाफ हुनुहुन्थ्यो भन्ने कुरा हामीले कति कुरा पब्लिक नै गरेको छैन होइन। हुँदा हुँदै अहिले यहाँ आइपुगेको थियौँ। यही अफिसमा पनि श्रीमतीहरूले कब्जा गरेपछि छोड्नुपर्ने अवस्था हुन्छ, कब्जा गर्न लागिसक्यो होइन।
अब अर्को खोज्न जानु पऱ्यो।
त्यो भएर चाहिँ अहिले हामी फाइनली अहिले सुकेधाराको अफिसमा छौँ। यहाँ पनि बेगरदेखिबाट आएको हो नि होइन यो अफिस त?
यो बिहे गरेपछि धेरै पछि हो नि,
होइन, धेरै पछि होइन, थर्ड हाम्रो उता थियो होइन,
यो थर्ड हो।
ए अँ, थर्डमा
वसुन्धरातिर अरू अरूतिर पनि हुँदा हुँदै सिफ्ट हुँदै हामी यहाँ आइपुगेको हो। सो त्यही भएर जे गर्नुपर्छ आफ्नो इच्छाले भनौँ न, आफ्नो सेक्टरबाट चाहिँ इङ्गेज भएको राम्रो हो। किन भन्दा हामीले चाहिँ जहिले हाम्रो चाहना चाहिँ श्रीमतीहरूले घर सम्हालुन् बच्चा सम्हालुन् भन्ने थियो, तर अब व्यापार हामी नै गर्छौँ भन्ने थियौँ। अब यो वर्षदेखि चाहिँ सकिएन, उनीहरू बच्चै भए पनि हामी गर्छौँ गर्छौँ भनेर एकदमै धेरै टुमचै बच्चा च्यापेर इरिटेसन जस्तो पनि फिल भएको जस्तो लागेर ल इङ्गेज गरेन नि त भनेर बिजनेसमा इन्भल्भ गराइदिएको। तर उनीहरू एकदमै धेरै अहिले चाहिँ ऊ छन्,
एकदम ह्याप्पी लाइफ, Happy life.
खुसी छ ढोका।
खुसी भन्दा पनि बिजी छन्, त्यही कुरा हो। खुसी आफू
बिजी त अब यो बिजनेस नहुँदा पनि बिजी थियो,
बच्चा हेरेर बिजी थियो होइन, त्यही छ।
यो काइला घर टेम्पोसँग लिएर आए त हुन्थ्यो नि है, घर सामान दुईवटा लिएर कसो भयो?
अब त्यही नै हो, गर्नुपर्छ।
सो गाइज, हजुरहरूलाई थाहा नै छ होला केडी कलेक्सन भनेर। यदि थाहा छैन भने चाहिँ फलो गर्नु होला।
केडिया
केडी कि के अरे?
केडिया।
केडिया।
ए, केडिया कलेक्सनलाई फलो गर्नु होला। लेडिज आइटम चाहिएमा चाहिँ होइन, लेडिजहरूको ड्रेसअपदेखि लिएर त्यहीँ देख्न सक्नुहुन्छ के के छ।
ट्विन्स कपाल एक मतलब हजुरहरूले पेजमा, युट्युबमा, टिकटकमा र जता पनि हजुर इन्स्टामा हजुरहरू जता पनि केडिया कलेक्सन सर्च गर्नुभयो भने हाम्रो नयाँ नयाँ आइटमदेखि लिएर सबै अपडेटहरू देख्न सक्नुहुनेछ।
आमा,
र कतिजनाले मतलब चिनेकै हाम्रो म्याक्सिमम् टु मच त हाम्रो चिनेको साथी फ्यानहरूले आफन्तहरूले अर्डर गरिदिनु भएको छ, फर्स्ट अर्डरहरू होइन। एकदमै धेरै खुसी छौँ। उहाँहरूले तपाईँहरूसँग भेट्न नपाए पनि बोल्न पाइयो, हजुरहरूको सामान लगाउन पाइयो भनेर पनि खुसी व्यक्त गराउनु भएको छ। सो हामी सबैजना भेट्छौँ एक दिन होइन, भेट्छौँ पनि
उहाँहरूले जस्तो धेरैजना चाहिँ अफिसमा आउनु पाएको भए, भिजिट गर्न पाएको भए हुन्थ्यो भनिरहनु भएको थियो होइन। तर अहिले चाहिँ हाम्रो अलिक त्यो म्यानेजमेन्ट राम्रोसँग भइसकेको छैन। अनि अहिले हामीले स्टकहरू के भन्छ मिलाएर सबै त्यो सामानहरू सबै म्यानेज अलि हुन टाइम लाग्छ। त्यो भएको भएर चाहिँ अलि बिस्तारै अलि पछि चाहिँ हाम्रो अफिसमै पनि हजुरहरू आएर लिन सक्नुहुन्छ नि। अहिलेलाई चाहिँ हामीले अनलाइन मात्रै गरिराखेको छौँ। त्यही हो गाइस, सबैजनाले माया गरिदिनु भएको छ एकदमै thank you so much.
भन्दै
सकेसम्म हामी एकदमै रिजनेबल प्राइसमा ल्याउने कोसिस गर्छौँ होइन। अहिलेसम्म रिजनेबल नै गरिराखेको छौँ। सकेसम्म एकदमै सस्तोभन्दा सस्तो खोजेर ल्याएर हामी सस्तोमा हजुरलाई दिने हाम्रो इच्छा हो। अब इच्छालाई पुरा गर्नु पर्यो, त्यही नै हो।
केही भन्नु छ हजुरले? दुई शब्द जाओस् न त, हजुरको त आज शब्दै गएन त।
के
उहाँ चाहिँ कस्टमरसँग पुरै यहाँ डिल गर्दा गर्दा कस्टमरसँग डिल गरेर भ्याउनु भएन क्या?
शब्दै छैन हो, सबै शब्द चाहिँ के भन्नु भाइ? होइन त्यस्तो धेरै छैन, उहाँले हेर्नु भएको छ। अब हाम्रो चाहिँ फेरि बच्चा लिन जानुभयो नि त, काहीँ आउनु बेला भइसक्यो। अब फेरि हामी फाडे दौडिने चाहिँ बेला भयो नि त। बुढाहरू के गरिरहेछन् फेरि, के गर्नु, आमाको मन चारैतिर घुम्छ, के गर्नु।
मन मात्रै घुमे पनि आँखा
या यो शरीर यहाँ रहे पनि मेरो मन उतै छ, के गर्नु।
के खायो होला के गरेर होला भन्दै हो क्या,
बिचरा एक सेकेन्ड म बिना नबस्ने मेरो छोरा के गरेर होला,
सुतिर होला नि मस्त।
सुत्छ त्यो उठेर कराइरह होला, रोइरह होला त्यो। ल साथीहरू अब हामी चाहिँ जान्छौँ घरतिर।
हामी पनि जान्छौँ। खै तिम्रो त एक शब्द निस्केन त।
र हाम्रो केडिया कलेक्सनको एउटा कलेक्सन चाहिँ हामीले सोनियालाई दिँदैछौँ होइन। हाम्रो सोनियाले चाहिँ हाम्रो दुःखहरूमा एकदमै धेरै साथ दिएको थियो, हामीलाई पढ्दाखेरि होइन, हामीलाई जब हामीलाई आवश्यक थियो आफन्त त्यतिखेर चाहिँ हामीलाई सोनियाले एकदम धेरै सपोर्ट गरेको थियो।
यहाँ होला है फेरि
सो हाम्रो केडिया कलेक्सनको एउटा कलेक्सन चाहिँ हामीलाई सोनियालाई दिन मन थियो होइन अस्ति नैबाट। अब तर उसँग कुरा पनि भएको थिएन, हामी पनि यति धेरै बिजी भयौँ है, त्यो कारणले गर्दा।
केडिआई कलेक्सन नभए पनि दिव्या कापीले चाहिँ आउनु त यो कुरा मैले भ्लगमै खुलाइदिएँ। बिचरा हामीले कति भनिरहेको होइन, हस्पिटलदेखि लिएर कस्तो कस्तो जर्नीमा हामीलाई साथ दिएको छ नि त। त्यही भएर सोनियाको लागि विशेष केही अफर गरिदिन्छौँ हामी भनेर सोचिरहेको थियौँ, त्यो नपाइरहेको हो नि त। अझै पनि केही हुन्छ don't worry होइन होइन, हामी सोचिरहेको यस्तो हुन्छ क्या। अब साँच्चीकै भन्यो भने हाम्रो विचारमा चाहिँ हस्पिटलमा त्यो बच्चा जन्मिनेमा हुन्छ नि, यसो बेबीहरूलाई केयर गरेको हाम्रोतिर चाहिँ त्यस्तो चलन छ है, लुगासुगा केहीहरू दिने चलन छ। त्यो भएर चाहिँ सोनियालाई पहिलेदेखि नै हामी सोचिरहेको हो। अझै यो चाहिँ अब केडिया कलेक्सन तर्फबाट भयो।
हाम्रै कलेक्सन लाउन जुवा रहेछ नि त सोनियालाई, ब्रान्डेड।
अब उसले मन लागेको कुरा दिदीहरूलाई निर्धक्क भएर लगाउन पाउँछ है। त्यो चाहिँ हामीले अहिले नै त्यसको चाहिँ सुविधा दिन्छौँ,
सोनियालाई चाहिँ मैले दिएको छु, तर अब सोनियालाई अब कुन लाउनु मन लाग्छ उसको चोइस अनुसारले नै दिन्छौँ।
निर्धक्क भएर लाउन मिल्छ, जे जे लगाउनु मन लाग्यो भने लगाऊ। त्यसपछि हामी हाम्रो तर्फबाट चाहिँ म चाहिँ दिन्छु, अब उनीहरूले के गर्छ थाहा छैन,
लुकाएर लगिदिने हो क्या।
उनीहरूले के गर्छ थाहा छैन है।
ल अनलाइनबाट फ्री अर्डर गरे हुन्छ।
हो हुन्छ, सोनियाको नाम आउने बित्तिकै फ्री जान्छ,
ल
ल भनिहालेँ, सोनिया मौकाको फाइदा यही हो।
मैले हुन्छ।
होइन सोनिया हेर नि, तिमीलाई चित्त बुझ्छ बुझ्दैन बुझेन, अर्को पनि चुनाउन पाउँछ।
होइन ठिक छ त, अब गिफ्ट दिएको कुरा उसले हुन्छ नत्र भइहाल्छ त।
you can change. So guys अब चाहिँ हामी यहाँबाट खाजा खानतर्फ लाग्यौँ होइन। हाम्रो कायन्स पनि आइसक्नु भएको छ। कायन्स रन, ओहो कायन्स त डेन्जर पो गयो। सो यहाँ हामी चाहिँ दिदीभाइको वार्तालाप हुँदा हुँदा बल्ल बल्ल चाहिँ छिनोफानो भएर चाहिँ खाजा खान जाँदैछौँ होइन, युनिभर्सल। सो हामी चाहिँ यहाँ माथि आएको छौँ होइन। यहाँ दिदीभाइको वार्तालाप नमिलेर यहाँ बल्ल बल्ल मिलाइयो होइन।
भाइ थाहा होला नि तँलाई।
थाहा छ त मैले मेरो नाममा खाने, बिल चाहिँ तपाईँको नाममा तिर्ने होइन। कस्तो दामी बनाएर रहेछ यो युनिभर्सल चाहिँ। यहाँ चाहिँ दह्रो फोटोसुट गइरहेको छ होइन। यता चाहिँ हाम्रो कान्स पनि आइसकेको छ यहाँ। कालु, ए कालु रे कान्स,
के भन,
हेलो भनिदियो।
हेलो भन्नु न, हेलो भन्नु न, हेलो।
चक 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 चक। कस्तो दामी बनाएर रहेछ है अहिले यहाँ, बवाल बनाएको छ। के हेरिरहेको तिमी चाहिँ?
म घुमिरहेको
हामी चाहिँ सधैँ आउँथ्यो तल मात्रै बस्थ्यो, माथि चाहिँ यस्तो दामी बनाएर रहेछ। फोटो मात्रै खिच्ने कि?
सब रियल प्लान्ट रहेछ है यो, है सब रियल हुन्छ।
अँ सब रियल। ओहो भ्यू हेर्दै खान मिल्ने रहेछ यहाँ। धुलो पो दलो धुलो उठ्दो रहेछ।
बेलुका चाहिँ राम्रो देख्ने रहेछ है, बेलुका चाहिँ राम्रो देख्ने रहेछ,
अँ
राम्रो बेलुका चाहिँ।
ल भाइरल भाइरल क्यामराम्यान।
आँखा बिना त फोटो
तिमीहरूलाई यो लोकेसन चाहिँ हुँदो रहेछ है, यहाँ चाहिँ हुँदो रहेछ। नदिनु मलाई के भन्ने
अँ काइया कायो कायो जाउँ न त तल जाने भने।
घाम भयो।
सो गाइज हाम्रो चाहिँ खाजा आइसकेको छ होइन, तर मान्छेहरू चाहिँ फोटोसुटमा छन् व्यस्त सबैजना। खाजा यति धेरै आइसक्यो, आफूलाई भोक लागिसक्यो, खाउँ खाउँ भइसक्यो।
खाजा टेबलभरि खाने मान्छे चाहिँ उता हेरेर फोटो हानेर बसिरहेको होइन। हामी गाँठ मुख भागिदिनु पर्छ क्या। खाजा हामीले खाइसक्यो,
Oh my God!
सकिन लागिसक्यो खाजा।
भूल गई तो।
बिर्स्यो क्या,
के अरे भाइ भ्याइसकेको छ, हाम्रो ढिला भइसक्यो त।
बिर्स्यो क्या लास्टकोले पैसा तिर्ने भनेर।
कायन्स
म त पैसा तिर्नुपर्छ भनेर पुरै फाडे खाएर भाग्नु लागिसकेको छ हाम्रो।
यहाँ अगाइसक्यो हामी यहाँ।
म त रुल्सै यो छोरा एउटा मोमो त ठुल्ठुलो म त्यो
यो के रहेछ? मोमो आयो। ल पैसा
खाना लागिरहेको थियो केटोले, ए लगिसकेछ त्यो।
एउटा उता दिउँ न, मोमो खानु लाग्यो।
सबैजना सँगै खाऊँ न।
बिस्तारै आऊ, बिस्तारै बिस्तारै।
बिस्तारै खाऊ आयो।
उसको त फेभरेट हो खाँदैछ तिमीहरू।
कसको
ल।
छोरा भोक लागेको थियो है।
के आएको कायन्स मोमो देख्न सक्नुहुन्छ। कायन्सको खाने स्टाइल चाहिँ यतातिर छ, मेन चाहिँ खानुपर्ने चिज चाहिँ। सो आज बर्थडेको ट्रिप मैले दिनुपर्ने, यहाँ दिदीहरूले दिएर हामी चाहिँ खाइसक्यौँ।
धन्न धनी दिदी बहिनी पाएछ।
ले ए धकाले धकाले छ, जा जा भनेर
भाइले चिप हामीसँग बाँकी भाइलाई भाइको लागि के भन्छ चिप खुवाउनु परेन भनेको भाइ त चिप नखाइ नसोध्नु भनेर अनि चिप पनि खाएन भाइ होइन।
खाएरै छोड्यो। अब यहाँ धेरै खर्च हुन्छ भनेर बाई बाई भने भने छ होइन। अब यहाँ धेरै
अब मलाई घर पुऱ्याइदियो, यो पठाउ खर्च यसो भनेर जोगाउनु पऱ्यो सबैतिर म पठाउमा लिइहाल्छ।
ल हेर्नु ल, ल तिमी यहाँ कुर्दै गर, अब हामी चाहिँ घरतिर लाग्यौँ।
Bye everyone.
Bye bye, see you soon.